आउने चुनावमा नेपालीहरूले एउटा कुशल नेताको रूपमा बालेनलाई चिनेको छ अहिले। र अहिले कुशल नेताको रूपमा जसले काम गर्ने इच्छा शक्ति राख्दछ र जसले काम गरेर देखाएको छ, त्यो भाषणमा सीमित मात्रै नभएर उनीहरूले आफ्नो क्षमताको प्रमाणिकता आफ्नो कार्यबाट दिएका छन्। र ती नेताहरूमध्ये अहिले कुलमान घिसिङ, बालेन र रवि लामिछाने परेको छ धेरैको आँखामा र नेपालीहरूले यी नेताहरूलाई नजिकबाट निहालिरहेको छ। हामीले पहिलादेखि चाहेको कुरा कि यी तिनै नेता एउटै भएर चुनावमा जाउन्। यी नेताहरू भनेको एक आपसमा प्रतिस्पर्धा गर्ने होइन, राम्रा नेताहरू भनेको एक ठाउँमा एकै पार्टीबाट चुनाव लड्ने हो र चुनाव जितेपछि देश निर्माणमा लाग्नु हो। तसर्थ उहाँहरू एक हुनुभएको छ, धेरै खुसी लागेको छ। अन्ततः बिचमा पहिला केही कुराहरू नमिलेर उहाँहरू मिल्नु भएको थिएन, रवि र बालेन मात्रै मिल्नुभएको थियो, अहिले तिनैजना मिल्नुभयो। तैपनि केही मान्छेहरूले यी नेताहरूको विरोध गरिरहेको छ र चारवटा मुख्य प्रश्न बालेनलाई गरिरहेको छ। पहिलो प्रश्न, जेनजी आन्दोलनलाई उक्साएर जनता मार्नु, जनताको छोराछोरी मार्नु यही हो तिम्रो धर्म, यही हो तिम्रो नियत भनेर केही मान्छेले प्रश्न गरेको छ। सबैले म यहाँ सोध्न चाहन्छु, के लाग्छ तपाईँलाई, यो आन्दोलनको नेतृत्व बालेनले गरेको थियो? सबै जनताहरू स्वतःस्फूर्त रूपमा सडकमा ओर्लिएको होइनन् र अनि यसलाई बालेनले सुरुवात गर्यो भन्दा पनि यो स्वतःस्फूर्त भएको आन्दोलन नै हो। अब बालेनले आफू जेनजीको उमेर समूहभित्र नपर्ने हुँदा आफू नजाने घोषणा गरेको थियो र यो आन्दोलनको नेतृत्व खासै कसैले गरेको भन्दा पनि स्वतःस्फूर्त आन्दोलन थियो र यसलाई अहिले कुरा बङ्ग्याइँदैछ। अनि अर्को प्रश्न छ कि जनताले अस्ति आन्दोलनपछि बालेनलाई प्रधानमन्त्री हुन भन्दा नमानेको र अहिले च्याखे दाउ खोजेको भनेर आरोप छ। च्याखे दाउ खोज्ने भनेको त्यस्ता मान्छेले भनिन्छ जो मान्छेले राष्ट्र र जनताको हित नहेरिकन आफूले मात्रै प्रधानमन्त्रीको पद पाइरहेको छ भनेर सर्लक्क गएर कुर्सीमा बस्नु हो। अरू कोहीले दिएको भए सर्लक्क गएर प्रधानमन्त्री पद लिन्थे र दुई तीन पटक चुनावको मिति सार्थे होला, चुनावको मिति लम्ब्याउँथ्यो, चुनाव नगराएर राजीनामा दिएर जान्थ्यो, मुलुकलाई अस्तव्यस्त छोडेर। तर अहिले सुशीला कार्कीजी हुनुहुन्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ, उहाँले चुनावमा जाने कुरा छैन। तसर्थ बालेन त्यो बेला प्रधानमन्त्री नबन्नु भनेको हाम्रो देश र जनताको लागि राम्रो कुरा हो। अनि अर्को प्रश्न गरिरहेको छ कि जनता कि जेनजी आन्दोलनको माग के थियो त? जेनजी आन्दोलनको माग भनेको प्रत्यक्ष कार्यकारी सुशासन, भ्रष्टाचार मुक्त र प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री बन्नको लागि संसदबाट पारित भएको निर्णय चाहिन्छ, जुन कि अहिले संसद छैन। जनताको रिस सामु ती संसद र ती नेताहरू टिक्न सकेनन्। तसर्थ बालेनले त्यो मौकाको प्रयोग मात्रै गरेको भन्छु म। तसर्थ अहिले उठिरहेको प्रश्न भनेको यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आगामी निर्वाचनको लागि हुनुपर्ने कुरा, यो चाहिँ एकदम अनुचित कुरा हो, यो अहिले गर्न सकिने कुरा होइन। अर्को कुराको उजागर गर्दै विभिन्न ठाउँमा आन्दोलन, प्रदर्शन र अनेक कुराहरू गरिरहेको छ। यो आन्दोलनको एउटा मुख्य माग भनेको भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीहरूलाई जेल हुनुपर्ने र अहिले त्यो चाहिँ भइरहेको छैन। त आफै सोच्नु त, अहिले भ्रष्टाचार अन्त गर्नलाई पुरानो नेताहरूलाई थुन्ने हो भने पुरानो नेता कति भ्रष्टाचारमा लिप्त छ हामी सबैलाई थाहा छ र तिनीहरूलाई अहिले थुन्न थाल्यो भने सबैजना थुनिन्छन्। तर तिनीहरूलाई थुनिरहँदा तिनीहरूले निम्त्याउने समस्या धेरै छ। त्यो भ्रष्टाचार मुक्त हुनु भनेको के हो? भ्रष्टाचार मुक्त गर्नु भनेको हाम्रो देशलाई, हाम्रो देशको विकासको लागि हो, शान्ति व्यवस्थाको लागि हो। तर अहिलेको अन्तरिम गभर्मेन्ट भनेको, अन्तरिम सरकार भनेको एकदम कमजोर सरकार हो। यसको मुख्य काम भनेको निर्वाचन गराउनु हो र निर्वाचनपछि आउने बलियो सरकारले यो कुरालाई ध्यान दिनुपर्ने हो, भ्रष्टाचारलाई मुक्त गराउनु पर्ने हो। र मलाई लाग्छ त्यही स्वरूप, त्यही कुरालाई ध्यानमा राखेर अहिले संयमित कदमहरू चालिँदैछ। अहिले भ्रष्टाचारको मुद्दाहरू खोलेर यी नेताहरूलाई थुनियो भने देश अस्तव्यस्त हुन्छ र उनीहरूले यो अन्तरिम सरकार जो कि निर्वाचित पक्कै होइनन्, मान्छेहरूले यसको फाइदा उठाएर देशलाई अशान्त पार्दै हाम्रो छिमेकी मुलुक बङ्गलादेश जस्तै हालत नहोला भन्न सकिँदैन।